सरकारले सबै स्थानीय तहमा प्राविधिक शिक्षा पुर्याउने कार्ययोजना अनुरूप 12 जिल्लाका 95 सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा विस्तार गर्ने निर्णय गरेको छ। बाँकी 32 विद्यालयमा भने 3 महिना अघि नै सञ्चालन गर्ने निर्णय गरेको थियो। यसका लागि आवश्यक पर्ने 20 करोड रुपैयाँ समेत विनियोजन गरेको छ। सरकारले यो वर्ष सोमबार निर्णय गरेको 95 र 3 महिना अघिको गरेर 127 सामुदायिक विद्यालयमा टीएसएलसी र डिप्लोमा तहको प्राविधिक तथा व्यावसायिक शिक्षा सुरु गरेको छ। सरकारले चालु आर्थिक वर्षमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको समतामूलक पहुँच विस्तार गर्ने विभिन्न कार्यक्रम सञ्चालन गर्ने लक्ष्यसहित सामुदायिक विद्यालयमा 18 महिने टीएसएलसी र 3 वर्षे डिप्लोमा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। यसका लागि प्रति विद्यालय 10 लाख रुपैयाँका दरले बजेट दिने निर्णय समेत भएको छ। यसैगरी सो बैठकले विभिन्न 8 जिल्लामा प्रति जिल्ला एक एकवटा पोलिटेक्निकल इन्स्टिच्युट खोल्ने समेत निर्णय गरेको छ। यी पोलिटेक्निकल इन्स्टिच्युट महोत्तरीको बर्दिवास, चितवनको माडी, स्याङ्जाको वालिङ, रुकुमको चौरजहारी, सल्यानको खलङ्गा, बझाङको अटला, अर्घाखाँचीको चिबेक र दाङको घोराही रहेका छन्। सरकारले प्राविधिक शिक्षाको पहुँच विस्तार गर्ने योजना ल्याए पनि समग्र शिक्षा क्षेत्रमा छुट्याउँदै आएको बजेटमध्ये 4.5% मात्र प्राविधिक शिक्षाका लागि विनियोजन गरेको छ। सरकारले आन्तरिक श्रम बजारको माग पूरा गर्ने र रोजगारी दर वृद्धि गर्ने जनाउँदै चालु आर्थिक वर्षमा विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। यसका लागि बजेट भने न्यून विनियोजन गर्ने गरेका कारण लक्ष्य प्राप्तिमा चुनौती देखिएको छ। सीटीइभीटीबाट उत्पादित जनशक्तिको रोजगारीको दरलाई हेर्ने हो भने इन्जिनियरिङ, स्वास्थ्य तथा कृषि क्षेत्रमा फरक फरक रहे पनि 73% भन्दा उच्च रहेको छ। सो संस्थाबाट उत्पादित जनशक्तिमध्ये इन्जिनियरिङ क्षेत्रमा 82, कृषि क्षेत्रमा 74 र स्वास्थ्य क्षेत्रमा 73% रहेको छ। हालसम्म सीटीइभीटीले डिप्लोमा तहमा 43,796, प्राविधिक एसईई तहमा 1,64,523, सिप परीक्षण 2,92,243, प्रशिक्षण 27,000 र व्यावसायिक तालिमबाट लाभान्वित 3 लाख जनशक्ति उत्पादन गरिसकेको छ।